आसन ग्रहण गर्नुको हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय अनुसन्धान महोत्तरीका उप अनुसन्धान निर्देशक श्री सुदीप अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गर्नुको हार्दिक अनुरोध गर्दछु। पत्रकार महासंघका अध्यक्ष लगायत पत्रकार तथा सञ्चारकर्मी मित्रहरूलाई अतिथिको आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै सुरक्षाकर्मीज्यूहरूलाई आसन ग्रहण गर्नुको हार्दिक अनुरोध गर्दछु। मटिहानी नगरपालिकाका नगर प्रमुख श्रद्धेय हरिप्रसाद मण्डलज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन गर्नुको लागि मञ्चमा आइदिनुको लागि हार्दिक निवेदन गर्दछु। माननीय मन्त्रीज्यूलाई सम्मान गर्नुको लागि म स्वास्थ्य कार्यालय प्रमुख सुनिता म्याडमलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै माननीय राज्यमन्त्री श्री केशव राईज्यूलाई सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
सार्वभौम फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सम्पूर्ण महानुभाव धन्यवाद। सेवन कार्यक्रमलाई समुद्घाटन गरिदिनुको लागि स्वास्थ्य मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मध्य प्रदेशका माननीय मन्त्री श्री शत्रुघ्न सिंहज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यालय महोत्तरी। धन्यवाद।
अब चाहिँ मन्त्रीज्यूलाई नाप्नुपर्छ। तल तल ठिकै छ, जस लास्ट यता सिधा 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 नापेर तल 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 उदियाई कतिवटा भयो? चारवटा डाइथाइलकार्बामाजिन र आइभरमेक्टिन चारवटा र अल्बेन्डाजोल एकवटा। हाम्रो मन्त्रीजी।
Hello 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 hello.
त्यसको लागि पनि हामीले सम्बोधन गर्ने क्रममा विभिन्न जस्तै खानेपानी, सरसफाइ तथा स्वास्थ्यमा आउन सक्ने भोलिका दिनमा महामारी नियन्त्रण, पोषणका कुराहरूको लागि पनि प्रदेश सरकारले आफ्नो तर्फबाट यथोचित व्यवस्था र स्वास्थ्य कार्यालयसँग समन्वय गरी यहाँ शिविर राख्ने हामी तयारी गरिरहेका छौँ र आवश्यकता परेको खण्डमा तिनीहरूलाई उचित रेफरल हब र सेटेलाइट हस्पिटलहरूसँग विपद व्यवस्थापनको एउटा माध्यमबाट हामीले आउने दिनमा त्यस्ता समस्याहरूलाई पनि कुनै महामारी र बालक, वृद्ध, वृद्धा र महिलाहरूको समस्याको लागि प्रदेश सरकार सदैव तत्पर छ भन्ने म यहाँबाट घोषणाका साथ यहाँबाट बिदा हुन्छु। धन्यवाद।
अन्य पदाधिकारीज्यूहरू, महोत्तरी जिल्लाका प्रमुख जिल्लाधिकारीज्यू, सहायक प्रमुख जिल्लाधिकारीज्यू, राष्ट्रिय अनुसन्धानका प्रमुखज्यू, मटिहानी नगरपालिकाका उपप्रमुखज्यू, वडा अध्यक्षज्यू लगायत मञ्चमा आसीन जिल्ला समन्वय समितिका प्रमुखज्यू, जिल्ला अस्पताल महोत्तरीका मेडिकल सुपरिन्टेन्डेन्टज्यू, स्वास्थ्य कार्यालय महोत्तरीका प्रमुखज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम म यो मटिहानी नगरपालिकाको लाई आज जुन अवसर स्वास्थ्य कार्यालय महोत्तरीले यो हातेपाइले सम्बन्धी औषधि खुवाउने कार्यक्रमको शुभारम्भको जुन यहाँ आयोजना गरिदिनु भयो, त्यसको लागि उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। सँगसँगै माननीय मन्त्रीज्यू, राज्य मन्त्रीज्यू लगायत विशिष्ट अतिथि सबैलाई स्वागत गर्न चाहन्छु। हामी अहिले प्राकृतिक प्रकोपको चपेटमा छौँ र ग्रसित पनि छौँ र हामीसित एउटा पीडा पनि छ र पीडाको घडीमा पनि अस्ति मात्रै माननीय मन्त्रीज्यू, राज्य मन्त्रीज्यू लगायत सचिवज्यू लगायत सम्पूर्ण मन्त्रालय, विभाग र स्वास्थ्य कार्यालयका जुन उहाँहरू आएर चाहिँ हाम्रो अवस्था, अग्निपीडितहरूको अवस्थाको स्थलगत रूपमा जुन अवस्था हेर्नुभएको थियो, जानकारी लिनुभएको थियो, त्यसको लागि उहाँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। हामी पीडामा भएको बेला पनि स्वास्थ्यसित जोडिएको यो मटिहानी नगरपालिकाको वडा नम्बर 8 मा यो फलेरिया रोग सम्बन्धी चाहिँ हाल समस्या देखिएको कारणले गर्दा मटिहानीलाई नै केन्द्रित मानेर यो कार्यक्रम आयोजना गरिएको छ र योभन्दा अगाडि पनि हामीले त्यो वडालाई लक्षित राखेर विभिन्न कार्यक्रमहरू चाहिँ गरिसकेका छौँ र यसले गर्दा जुन मानवको एउटा स्वास्थ्य समस्याको रूपमा रहेको यो फलेरिया रोग यो औषधि खाएपछि नियन्त्रण हुने छ भन्ने भावना राखी यो कार्यक्रम आयोजना गरिएको छ र यसलाई बढी प्रभावकारी बनाउनलाई म यहाँ हाम्रा स्थित मटिहानी नगरपालिकाका सबै स्वास्थ्यकर्मी ज्यूहरूलाई म आग्रह गर्न चाहन्छु। र मैले बिहानदेखि हेरिरहेको छु, धेरैजसो स्वास्थ्य कार्यालयहरूले आज बिहान 9:30 बजेदेखि नै यो विभिन्न ठाउँहरूमा चाहिँ मन्त्रीज्यूले औषधि खाइसकेपछि चाहिँ तुरुन्तै सुरु गर्ने भनेर मलाई जानकारी गराउनु भएको थियो र 9:30 बजेदेखि नै उहाँहरू यस्तै तयारी अवस्थामा हुनुहुन्थ्यो र अब प्रारम्भ भयो होला जस्तो मलाई लाग्छ। र हामी पनि यहाँ यो औषधि खाएर हामी उपस्थित सबैले चाहिँ यो कार्यक्रमलाई सफल बनाउन सबैलाई आह्वान गर्दै फेरि पनि स्वास्थ्य कार्यालय महोत्तरीलाई धन्यवाद दिँदै माननीय मन्त्रीज्यू, राज्य मन्त्री लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यो मटिहानी नगरपालिकामा स्वागत गर्दै आफ्नो वक्तव्यलाई यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हेलो, धन्यवाद नगर प्रमुख श्री हरिप्रसाद मण्डल।
Chairperson of this launch of mass drug administration in Madhesh Province, the Chief District Health Office, Honorable Minister Health and Population of Madhesh Province, Honorable Deputy Minister of Health and Population, Madhesh Province, Mayor Matihani Municipality, Vice Mayor Matihani Municipality, the Administrative Officer, Honorable Secretary, Ministry of Health and Population, Madhesh, Chief District Officer, representative from Police, Army, Nepal Armed Police, District Provincial Health Directorates and stakeholders including RTI, female community health volunteers and health workers. We are heartbroken over the recent tragedy that took place in Matihani village. The devastating fire has affected over 100 houses in the village. Our thoughts and sympathies are with all the affected people. Today we come together to launch the Lymphatic Filariasis Mass Drug Administration Campaign at the Matihani village. This campaign holds immense significance not only for its potential impact on public health, but also for the unity and collaboration among all stakeholders present here.
I would like to congratulate the efforts of the Ministry of Health and Population, both federal and provincial level and Madhesh province, the efforts of the District Health Office, the local authorities, and all other key stakeholders in organizing this important event. The success of this campaign hinges on the collaborative efforts of the Government of Nepal, all key stakeholders, implementing partners, World Health Organization, community leaders, healthcare workers, and most importantly, the community members here. With the strong commitment and participation that I have witnessed with the attendance of Honorable Minister and all the senior dignitaries from the health and other administrative aspects, I am confident that this year's LFMDA campaign will achieve a remarkable coverage and propel us closer to our shared goal of lymphatic filariasis elimination in Nepal. The WHO has been advocating the MDA as a key strategy to curb the success spread of the disease. Globally, this approach has yielded significant success with a notable 70% reduction in lymphatic filariasis infection since 2017. 53 out of the 64 endemic districts in Nepal have successfully stopped MDA, reducing the population requiring treatment from 15.8 million to 5.1 million over the span of a decade. As the country stands in the last mile of elimination, only 7 districts, Jhapa, Dhanusha, Mahottari, Sarlahi, Rautahat, Kapilvastu and Rasuwa remain to complete the MDA, and 4 of these districts lie in Madhesh province. The task ahead is daunting yet crucial. It is essential to reach 750,000 population across all 15 local governments of Mahottari district in this MDA campaign. I commend all stakeholders for their diligent efforts in planning, advocacy and enhancing community engagement to attain better coverage for this year's campaign. As Nepal approaches the milestone of lymphatic filariasis elimination, we must be unwavering in our commitment to ensure that every eligible individual in the targeted districts of MDA, including never treated population and non-compliant groups, are able to take the medicines. I urge every member of the community to actively participate in this MDA campaign and inspire others to do the same. Let us all reaffirm our commitment to health equity, ensuring that no one is left behind in our journey towards a healthier and more prosperous Nepal. Once again, I extend my heartfelt gratitude to everyone involved in making the MDA campaign possible. Mahottari जिला के लोगों सबके यह अभियान में सक्रिय रूप से सहभागी होवे के लिए आग्रही कराए छे। अहाँ लोग सबके सक्रिय सहभागिता से यह रोग से बचावे हेतु सहयोग मात्र नहीं करत कि अपन सबके प्रिय लोग के साथे साथ ही पूरे समाज के बचावे हेतु सहयोग करत। धन्यवाद।
धन्यवाद डाक्टर राजेश।
यो हातीपाइले रोग हाम्रो लागि सङ्ख्या हुन सक्छ, तर जुन परिवारमा यो देखा परेको छ ऊ परिवारकै जीवन कष्टकर बनेको छ। यो सरुवा रोग हो र निको नहुने, निर्मूल नहुने, त्यो भएर यो हुन नदिनको लागि राज्य स्तरबाट विभिन्न किसिमको कार्यक्रमहरू हुँदैछ। हाम्रो यो मध्य प्रदेशको चारवटा जिल्लामा यी कुराहरू देखा परेका छ र जिल्लामा पनि महोत्तरीमा हाम्रो यो मटियानी नगरपालिकामा देखिएकोलाई नगरबाट र विभिन्न कार्यक्रमहरूबाट मलाई निर्मूलको लागि धेरै प्रयासहरू गरेका छ। त्यसैको लागि विशिष्ट अतिथिहरू, महानुभावहरू सबै आएर यहाँ बसेर अब यसलाई हामीले आत्मसात गर्नुपर्छ। यो हाम्रै लागि हो, हाम्रो यसमा के कर्तव्य हो, हामीले आफ्नो ठाउँबाट निर्वाह गऱ्यौँ भने यसलाई निर्मूल पार्नमा हामीले के भूमिका खेल्न सक्छौँ र त्यो नै हाम्रो यो कार्यक्रमको लक्ष्य र उद्देश्य हो। अब यी कार्यक्रम हाम्रो सफलतापूर्वक सम्पन्न होस् र हाम्रो लक्ष्य प्राप्ति होस्, यसको शुभकामना दिन चाहन्छु। धन्यवाद।
मन्त्रालय पनि यहाँ शिविर 2-3 दिनभित्रै राख्दैछ। यही कुराहरू राख्दै अब हाम्रो जुन वास्तवमा आजको जुन कार्यक्रम हो हावाहुरी बढी नै चलिराखेको छ। वास्तवमा हात्तीपाइला जस्ता रोग जुन हाम्रो अहिले तत्काल गरेर सन् 2003बाट हातीपाइले रोग प्रभावित जिल्लाहरूमा सुरु गरिएको आम औषधि सेवन अभियान 64 जिल्लाहरूमा सञ्चालन गरिएकोमा हाल 7 जिल्लाहरूमा मात्र जनस्वास्थ्यको समस्याको रूपमा रहेकोले ती जिल्लाहरूमा आम औषधि सेवन अभियान सञ्चालन गर्नेको लागि हुँदा उक्त जिल्लाहरूलाई आम औषधि सेवन अभियान सफलताको लागि अग्रिम शुभकामना दिन चाहन्छु। साथै कार्यक्रम सम्पन्न भइसकेका 53 जिल्लामध्ये 28 जिल्लामा पोस्ट एमडिए सर्भिलेन्स सकिएको र बाँकी जिल्लाहरूमा अन्तिम चरणमा प्रवेश गरेकोले ती जिल्लाहरूमा हातीपाइले रोग जनस्वास्थ्य समस्याको रूपमा चाँडै निवारण हुनेछ भन्ने दृढ विश्वास गर्दछु। यस प्राप्त उपलब्धिमा जोड्नुभएका तमाम जनप्रतिनिधिज्यूहरू, सबै तहका स्वास्थ्यकर्मीहरू, सङ्घ संस्थाहरू अर्थात् सबै सरोकारवालाहरू, निकायहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। मलाई विश्वास छ 2030 सम्म नेपालबाट हातीपाइले रोग निवारण गर्ने महान अभियानमा हामी सफल हुनेछौँ। विभिन्न वर्ग तथा समुदायहरूले औषधि नखाई राखेको अवस्थामा ती वर्ग तथा समुदायहरूलाई औषधि सेवन गराउन निमित्त नवप्रवर्तनात्मक कार्यक्रमका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। आम औषधि सेवन अभियान अनुपालनको लागि आफ्ना संयन्त्र, सामाजिक सञ्जाल, वेबसाइट मार्फत जनसमुदायलाई सकारात्मक सन्देश प्रवाह गर्न सहजीकरण गर्नुहुनेछ। र अन्तमा आज 16 गतेदेखि सञ्चालन हुने आम औषधि सेवन अभियान 2081 सफलतापूर्वक सफल होस् भन्ने कामनाका साथ हामी औषधि सेवन अभियान 2079बाट सम्मानित हुनुहुने विभिन्न पालिका प्रमुखज्यूहरू तथा कर्मचारी साथीहरूलाई धन्यवाद बधाई दिन चाहन्छु। र वास्तवमा यो एकदम गम्भीर रोग हो, त्यसकारणले म के भन्न चाहन्छु अझै कि वास्तवमा जुन हाम्रा छिमेकीहरू र खास गरेर पत्रकारहरूको भूमिका, खास गरेर के भन्छ कि हाम्रो यो देशमा जुन जानकार व्यक्तिहरू हुनुहुन्छ या हामी चेतक व्यक्तिहरू या हामी भनौँ जुन वास्तवमा यो रोग कस्तो हो भने हामी सबै ठाउँमा यो कुरा चर्चा गर्ने, चिया पसल, पान पसल, चौक चौराहा, र किनभने हाम्रो गाउँघरमा त्यति वास्ता गर्दैन। खास गरेर धेरै दलित बस्तीहरूमा जाँदा चाहिँ वास्तवमा हातीपाइला रोग केलाई भनिन्छ या अन्य रोगहरू लाग्छ भने त्यो सरुवा रोग हुन्छ र यो रोगहरू जस्तै कि हातीपाइला जस्तो रोग निको हुँदैन लागिसकेपछि, त्यस कारणले यो औषधि खानुपर्छ भनेर हामी सचेत नागरिकको पनि एउटा देशको असल नागरिकको पनि परिचय दिएर आफ्नो ठाउँबाट सहयोग गर्नको लागि हामी अनुरोध गर्दै र यो कार्यक्रम सफलतापूर्वक शुभारम्भ होस् र सफल होस्, यही शुभकामना दिँदै म आफ्नो शब्द यहीँ विराम दिन्छु। धन्यवाद, नमस्कार, अभिवादन।